नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
काठमाडौँका मेयर बालेनले संयमता गुमाएको एमाले नेता भट्टराईको आरोप, अध्यक्ष र पार्टीमाथिका सबै आरोपहरूमाथि छानबिन गर्न तयार रहेको भनाई।
मुलुकलाई दुर्घटनाबाट जोगाउन संविधान संशोधन गर्नुपर्ने प्रतिपक्षी सांसदहरूको जोड, संविधान संशोधनको विषय अनावश्यक रहेको सत्तापक्षको जिकिर।
बजेट उत्पादनमूखी र वस्तुपरक रहेको अर्थमन्त्री पुनको दावी, बरालिएको बजेटलाई ट्र्याकमा ल्याउने काम भएको रास्वपा सांसद वाग्लेको भनाई।
भारतको उत्तरपूर्वी राज्य आसाममा बाढीको प्रकोप, 18 जनाको मृत्यु, 6 लाख भन्दा बढी मानिस प्रभावित, 6023 हेक्टर बाली क्षेत्र क्षतिग्रस्त।
र खेल क्षेत्रलाई बन्धक नबनाउन संघहरूलाई मन्त्री श्रेष्ठको आग्रह, सुधार नभए अप्रिय निर्णय लिने चेतावनी, समस्या समाधानका लागि सदा तयार रहेको जिकिर। अब समाचार विस्तारमा। नेकपा एमालेका सांसद योगेश भट्टराईले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा आफ्नो पार्टी र अध्यक्षमाथि अनावश्यक आरोप लगाउने काम भएको बताएका छन्। अहिले आएका सबै विषयमा छानबिन गर्न एमाले तयार रहेको उनको भनाइ छ। काठमाडौँ महानगर र सडक डिभिजन कार्यालयको विवादमा एमाले अध्यक्ष ओलीलाई बीचमा ल्याउने काम गरिएको भन्दै काठमाडौँका मेयर बालेन शाहले संयमता गुमाउँदै गएको सांसद भट्टराईले आरोप पनि लगाएका छन्। एक रिपोर्ट।
मंगलबार प्रतिनिधि सभा बैठकको विशेष समयमा नेकपा एमालेका सांसद योगेश भट्टराईले गिरिबन्धुको विषयमा बनाएको कानुन कार्यान्वयन गर्ने क्रममा कमी कमजोरी भए पनि त्यस विषयमा आफ्ना अध्यक्ष र पार्टीमाथि नियोजित रूपमा अनावश्यक आरोप लगाउने काम भएको बताए। यसअघि पशुपतिमा जलहरीको कुरा उठ्दा छानबिन गर्न एमाले सहयोग गरेको भन्दै उनले अहिले आएका सबै विषयमा पनि छानबिन गर्न एमाले तयार रहेको बताए। एनसेल, टेरामक्स, बालमन्दिर, बाँसबारी लगायतका प्रकरणको छानबिनमा एमाले उभिन तयार रहेको उनले बताए। भट्टराईले अख्तियार अदालत लगायतमा बयान दिन जानु नपरेको एकमात्र पार्टी एमाले भएको दावी गरे।
नेकपा एमाले प्रत्येक छानबिनको निम्ति तयार छ भन्ने कुरा म सभामुख मार्फत राख्न चाहन्छु। एनसेलको गर्ने हो कि, अनि टेरामेक्सको गर्ने हो कि, बाँसबारी जग्गाको गर्ने हो कि, कोहलपुर जग्गाको गर्ने हो कि, अनि बाल मन्दिरको जग्गाको गर्ने हो कि, अनि त्यसपछि बालुवाटार जग्गाको गर्ने हो कि, कहाँ कहाँको गर्ने हो, प्रत्येक कुराको छानबिनमा नेकपा एमाले उभिन तयार छ। म सगौरव यो सम्मानित सदनमा भन्न चाहन्छु सभामुख महोदय, नेकपा एमाले नै त्यो पार्टी हो जसले आज अदालतमा भ्रष्टाचारीको आरोप लगाएर बयान दिन जानु परेको छैन र अख्तियारमा बयान दिन जानु परेको छैन र पार्टीको केन्द्रीय समितिमा दायाँ पनि बायाँ पनि दाग लागेका मान्छेलाई राखेर बैठक गर्नुपर्ने त्यो बाध्यता नेकपा एमालेसँग कम्तीमा पनि छैन। म यो कुरा स्पष्ट गर्न चाहन्छु सभामुख महोदय।
एमाले सांसद भट्टराईले यसअघि सर्वोच्चका प्रधान न्यायाधीश सुशीला कार्की र चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाइएको र अहिले सभामुखमाथि महाअभियोगको धम्की दिएको भन्दै कसैको धम्कीले एमाले नडराउने बताए।
अदालतका बालवाला प्रधान न्यायाधीश सुशीला कार्कीमाथिको महाभियोग के हो? सर्वोच्च अदालतका बालवाला प्रधान न्यायाधीश चोलेन्द्र शमशेरजीको महाभियोग किन आयो र आज फेरि महाभियोगको धम्की दिँदैछ? होला तपाईँसँग सङ्ख्या होला महाभियोग लगाउने, तर यो पनि सोच्नुहोस् अरूसँग पनि सङ्ख्या छ, तर त्यो सङ्ख्याको दुरुपयोग एमाले गर्दैन। यति कुरा ढुक्क हुनुहोस्। त्यसैले यस्ता खालका धम्की दिने कामले नेकपा एमाले डराउँदैन।
उनले काठमाडौँ महानगर र सडक डिभिजन कार्यालयको विवादमा एमाले अध्यक्षलाई बीचमा ल्याउने काम गरिएको भन्दै आक्रोश व्यक्त गरे। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले संयमता गुमाउँदै गएको उनले आरोप लगाए।
काठमाडौँ महानगरपालिका र सडक विभागको बीचमा केही मतभेदहरू उत्पन्न भए, त्यसको दोष पनि एमाले बोक्नुपर्ने, एमालेका अध्यक्षले बोक्नुपर्ने। म काठमाडौँ महानगरपालिकाका प्रमुखलाई सम्मानका साथ भन्न चाहन्छु, उहाँ जननिर्वाचित हुनुभएको छ। उहाँले चुनाव जितेर आएपछि हामी पनि आशावादी भएका छौँ र तपाईँलाई थाहा होला, सम्मानित सम्पूर्ण मान्यज्यूलाई थाहा छ, चुनाव जितेर आउने बित्तिकै हाम्रो पार्टीका अध्यक्षले उहाँलाई तबेला उपहार दिनुभएको थियो। किन दिनुभयो तबेला उपहार? किन उहाँले ड्रम बजाउने उपहार दिनु भएन? ड्रम त बालेनजीले बजाएरै आउनुभएको थियो उहाँको सङ्गीतको, तर तबेला दिनुभयो हाम्रो अध्यक्षले। सोची विचारिकन कि अब तपाईँ तबेलाको धुनमा काम गर्नुहोस्। तबेलाको अर्थ हो करुणा, प्रेम, सद्भाव, संयमता हो तबेला भनेको। तर काठमाडौँ महानगरपालिकाका प्रमुखले संयमता गुमाउँदै जानुभएको छ।
उनले काठमाडौँलाई सुन्दर बनाउन एमाले पनि सहकार्य गर्न तयार रहेको तर विकासका नाममा समाजलाई विभाजन गर्ने काम कदापि स्वीकार्य नहुने स्पष्ट पारे। उनले नेताहरूले देशका लागि गरेको योगदान र जेल बसाएको विषयलाई पनि मजाकमा उडाउने काम कुनै देशभक्तले गर्न नसुहाउने बताए।
काठमाडौँको न्यू रोड क्षेत्रको सडक पेटी विस्तार गर्न काठमाडौँ महानगरले भत्काएको सडकलाई सडक डिभिजन कार्यालयले पुरेर कालोपत्रे गरेपछि यो विषयले राजनीतिक विवाद निम्त्याएको छ। महानगरले सुरु गरेको काममा सडक विभागले बाधा पुर्याएसँगै यसले स्थानीय तह र सङ्घबीच कामको क्षेत्राधिकारको विषयमा उल्झन निम्त्याएको छ। साथै सडक पेटीको विषयलाई लिएर काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच आरोप प्रत्यारोपको श्रृङ्खला नै सुरु भएको छ। यशोदा भण्डारीको एक रिपोर्ट।
काठमाडौँको न्यू रोड क्षेत्रको सडक पेटी विस्तार गर्न काठमाडौँ महानगरले भत्काएको सडकलाई सोमबार सडक डिभिजन कार्यालयले पुरेर कालोपत्रे गरेपछि यसले स्थानीय तह र संघीय सरकारबीच टसल निम्त्याएको छ। सडक पेटीको विषय विकास र पूर्वाधारसँग भन्दा पनि बढी राजनैतिक मुद्दा बनेर गिजोलिएको छ। आफूले खनेको सडकलाई सडक डिभिजन कार्यालयले पुरेपछि महानगर प्रमुख बालेन्द्र शाहले सामाजिक सञ्जालमा आक्रोश पोखेका छन्। बालेनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै गिरिबन्धु टी स्टेटको 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्याउन भन्दै एमाले अध्यक्ष केपी ओलीलाई कटाक्ष गरेका छन्। साथै गिरिबन्धुमा लिएको बैना फिर्ता नगरे जेल जान सक्ने भन्दै ओलीलाई चुनौती समेत दिएका थिए। हुन त पहिला पनि जेल नै बसेर आएका हुन् भन्दै मेयर बालेनले व्यङ्ग्य समेत प्रहार गरे। यता एमाले अध्यक्ष ओली, एमालेका नेता कार्यकर्ता भने बालेनप्रति आक्रोशित बनेका छन्। जेल बसेर आएको विषयलाई बालेनले मजाकमा उडाएको भन्दै एमालेमाथि गाली गलौज गर्नु आफै आकाशतिर फर्किएर थुक्नु जस्तै रहेको बताए। साथै बालेन काठमाडौँ महानगरको प्रमुख भएको भन्दै आफ्ना सीमा र अधिकार नभुल्न समेत एमाले नेताहरूले चेतावनी दिएका छन्।
जेल बसेको कुरालाई लोकतान्त्रिक आन्दोलनसँग लोकतान्त्रिक गणतन्त्रको आन्दोलन जेल बसेको कुरालाई भद्दा मजाकको ढङ्गले चित्रण गर्ने, त्यसमा आनन्द मनाउने जस्ता काम चाहिँ एउटा मानवोचित हृदय भएको मान्छेलाई सुहाउँदैन। काहीँ कसैलाई रिस उठ्यो भने घरको छिमेकीलाई फोहोरमेल गर्न पाइन्छ। यो त कानुन र मर्यादाको उल्लङ्घन हो, एउटा नेपाली संस्कृति परम्पराको उल्लङ्घन हो, अराजक र असभ्य शैली हो। त्यो शैलीलाई कसैले पनि स्वीकार गर्न सक्दैन, आत्मसात गर्न सक्दैन। केही बालेन प्रवृत्तिले स्वीकार गर्नु, केही युट्युबरहरूले त्यसलाई चाहिँ ग्लोरिफाई गर्नु र केही अराजकको भिडहरूले त्यसलाई चाहिँ अर्को ढङ्गले प्रस्तुत गर्नुदेखि बाहेक त्यो काम कुनै सभ्य काम होइन।
न्यू रोडको सडक भत्काउन वा पेटी विस्तार गर्न महानगरको क्षेत्राधिकारभित्र नपर्ने भन्दै सडक विभागले नभत्काउन निर्देशन दिँदा पनि बालेनले सडक भत्काएको भन्दै महानगरलाई मुद्दा हाल्ने सडक विभागले चेतावनी दिएको छ। पुराना र ठूला राजनैतिक दलहरूसँग एक्लै पौठेजोरी खेल्दै आएका बालेनको शैली देखेर ठूला राजनैतिक दलहरू काबु बनेका छन्। बालेनले यसअघि पनि सिंहदरबार जलाइदिन सक्ने सम्मको धम्की दिएका थिए। साथै बालेनप्रतिको जनलहर देखिएर आत्तिएका एमाले लगायतका दलहरू बालेनलाई ठिक पार्ने मनस्थितिमा छन्। यसअघि पनि बालुवाटारमा शीर्ष दलहरूबीच बालेनलाई पक्राउ गर्ने विषयमा दलहरूबीच छलफल भएको जनमत पार्टीका अध्यक्ष सीके राउतले बताएका थिए। अहिले पनि बालेनलाई तह लगाउन दलहरू फेरि केन्द्रित भएको विश्लेषण हुने गरेको छ। यद्यपि राजनैतिक विश्लेषकहरूले भने बालेनको कदमलाई सकारात्मक रूपले हेरेका छन्। एमाले अध्यक्ष ओली र बालेनबीच व्यक्तिगत टसल देखिएको विश्लेषण हुने गरेको छ।
जनताले दुःख पाए यहाँ चाहिँ गर्नु पर्यो भनेर योजनाबद्ध हिसाबले त्यहाँ गर्नै पर्ने आवश्यकता भएको हिसाबले पेटी विस्तार यहाँ गरिदिनु पर्यो भनेर पेटी विस्तारको काम गर्न लागेको। अब त्यहाँ चाहिँ के भयो त भन्नलाई भने त्यहाँको वडाध्यक्ष एमालेको भयो, अनि एमालेको चाहिँ वडाध्यक्षलाई उठाएर विरोध गर्न लगाउने, विरोध गर्न लगाएर अनि यता चाहिँ सडक पनि त्यहाँ आएर हस्तक्षेप गर्ने, सडक पनि रातारात रातारात काम गर्ने। नेपालमा यसरी रातारात काम भएको कहीँ देख्नु भएको छ? केपी ओलीले के भन्यो, उनको त अब अलिकति तित्राको मुखै भइदियो, अलिक छुच्चो बोल्छन् पनि, अलिक व्यङ्ग हानेर बोल्छन्, अलि घोचपेच गरेर पनि बोल्छन् केपी ओली। अनि त्यसो भए चाहिँ उनले चाहिँ बोलेको जवाफमा चाहिँ बालेनले केपी ओलीले चाहिँ उनलाई अलिकति घोचपेच गरेर के बोलेका थिए, त्यसको जवाफमा उनले चाहिँ म चाहिँ स्ट्याटस लेखेका छन्, अलि लामो स्ट्याटस लेखेका छ। एकदमै व्यक्तिगत कुरालाई अब त्यो सरकारीकरण गरेको छ, सरकारीकरण गर्न खोजिएको छ।
बालेन र रासोपा लगायतका नयाँ शक्तिहरूप्रति जनलहर बढ्दै जाँदा नेकपा एमाले नयाँ दलहरूलाई सकाउने उद्देश्यमा रहेको टिप्पणी हुने गरेको छ। सहकारी घोटाला प्रकरणमा संलग्न रहेको आरोप खेपिरहेका रासोपा सभापति एवं गृहमन्त्री रवि लामिछानेलाई समेत एमाले काखैमा राखेर सिद्ध्याउने रणनीति बोकेको विश्लेषण हुने गरेको छ। एमाले अध्यक्ष ओली कहिले रासोपा सभापतिलाई भँगेरो भन्दै होच्याउँछन् त कहिले रासोपाबाट शिक्षा मन्त्री बनेकी सुमना श्रेष्ठलाई टुरिस्ट मन्त्री भन्दै रासोपाको खिसीट्युरी गर्ने गरेका छन्। अध्यक्ष ओली बालेन लगायतका शक्तिहरूलाई सकाउने प्रपञ्च रचिरहेको राजनैतिक वृत्तमा चर्चा हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एकपछि अर्का गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूमाथि खनिन थालेका छन्। केही समय यता एमाले अध्यक्ष ओलीले स्वतन्त्र पार्टीको उदय, यसका नेताहरू र सभापति रवि लामिछानेको तीखो टिप्पणी गर्दै आएका छन्। एमालेको नेतृत्वमा बनेको सत्ता गठबन्धनमा स्वतन्त्र पार्टी पनि सहभागी रहेको छ। सहकारीको रकम हिनामिना गरेको आरोप लागेका गृहमन्त्री रवि लामिछानेलाई एमाले अध्यक्ष ओलीले ठूलो ढाडस दिएका थिए। तर पछिल्लो पटक स्वतन्त्र पार्टी र यसका नेताहरूप्रति ओलीका सार्वजनिक भएका अभिव्यक्तिलाई अर्थपूर्ण ढङ्गले हेर्न थालिएको छ। अमृत ढकालको एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एकपछि अर्को गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूमाथि खनिन थालेका छन्। केही समय यता एमाले अध्यक्ष ओलीले स्वतन्त्र पार्टीको उदय, यसका नेताहरू र सभापति रवि लामिछानेको तीखो टिप्पणी गर्दै आएका छन्। गत जेठ 10 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुनसरी पुगेर उपप्रधान तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई भँगेराको संज्ञा दिए।
अहिले नेपाली कङ्ग्रेसले केही सवाल उठायो, उठाएको पनि कुनै ठुलो कुरो भएको हुन्थ्यो। कोही रवि लामिछाने कि को भन्ने एकजना बाबुका विरुद्ध काङ्ग्रेस खनिया छ भनेर कङ्ग्रेस जस्तो पार्टी रवि लामिछानेका विरुद्ध खनिएको छ भनेर त अझ मलाई के खनिनु, भँगेरा मार्न जाने तोप बोकेर बल्ल बल्ल राजनीतिमा आएको एक वर्ष भएको।
सहकारीको रकम अपचलन गरेको आरोप लागेका गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्न प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सडक र सदन दुवै ठाउँबाट दबाब दिइरहेका बेला प्रतिकारमा उत्रने क्रममा ओलीले यस्तो अभिव्यक्ति दिएका हुन्। नेपाली काङ्ग्रेस जस्तो इतिहास बोकेको पार्टीले भर्खरै स्थापना भएको पार्टी र यसका सभापतिमाथि खनिनु भनेको भँगेरा मार्न तोप बोकेर जानु सरह भएको टिप्पणी एमाले अध्यक्ष ओलीले गरेका थिए। एमाले अध्यक्ष ओली यतिकैमा रोकिँदैनन्। गत जेठ 10 गते नै गृह जिल्ला झापा पुगेका उनले विद्यालय व्यवस्थापन समितिका प्रतिनिधिसँग संवाद गर्ने क्रममा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठमाथि खनिन्छन्। गृह जिल्ला झापामा ओलीले विदेशी केटासँग विवाह गरेर माइत आउँदा केही पात्र मन्त्री बनेको भन्दै शिक्षा मन्त्री श्रेष्ठमाथि टिप्पणी गरेका थिए। त्यसो त गत शनिबार एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दा समेत ओलीले शिक्षा मन्त्री सुमना श्रेष्ठप्रति कटाक्ष गरेका थिए।
एउटी चेली कुन देशमा कता गएर पढिन्, कता गएर बिहे गरिन्, के भयो, अनि ती आफ्नो माइती देशमा एकपल्ट गइन् अरे। माइती देशमा गएको त्यहाँ त असन्तुष्टि, अस्तव्यस्तता, युवाहरूमा त्यत्तिकै कस्तो कस्तो के कसरी अगाडि बढ्ने भन्ने नभएको अन्यलको त्यस्तो स्थिति, को उठ्छ भन्दा म उठ्छु भन्ने खालको, सांसदमा को उठ्छ भन्दा म उठ्छु, कसलाई समानुपातिक चाहिएको छ मलाई भन्दाखेरि सांसद भइन अरे, मन्त्री भइन अरे भनेर त्यस्तो कहिले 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 हुन्छ। त्यस्तो आकाशबाट पानी पर्दा कहिले कहिले माछा पर्छ, माछा खस्छ, तपाईँहरूले देख्नुभएको छैन होला। कहिले कहिले त्यो पानी पर्दाखेरि, सघन पानी पर्दा माछा खस्छ। एकपल्ट माछा खस्यो भने कसैले पकाएर खायो, अर्कापल्ट पनि माछा मार्न गएन, पानी परेको बेला खसिहाल्छ भनेर आश गरेर बस्यो भने हुँदैन।
प्रमुख सत्तारूढ दलका नेताले अर्का सत्ता सारथी दलका नेता र उक्त पार्टीबाट मन्त्री बनेकाहरूलाई निरन्तर प्रहार गर्नुलाई अर्थपूर्ण ढङ्गले हेर्ने गरिएको छ। आफूमाथि निर्मम ढङ्गले टिप्पणी गर्दा पनि रवि लामिछाने र सुमना श्रेष्ठ हालसम्म मौन छन्। त्यसो त स्वतन्त्र पार्टीका अन्य नेताहरू पनि आफ्ना नेताको बचाउमा उत्रन सकेका छैनन्। यद्यपि केन्द्रीय सदस्य गणेश कार्कीले भने ओलीले स्वतन्त्र पार्टीमाथि हेपा प्रवृत्ति देखाएको भन्दै यस्तो व्यवहार सही रहे पार्टीलाई नोक्सान हुने भन्दै सचेत हुन पार्टी नेतृत्वलाई आग्रह गरेका छन्। ओलीले लामिछानेलाई भँगेराको संज्ञा दिएकोमा नेता कार्कीले आपत्ति जनाएका थिए। उनले सामाजिक सञ्जालमा लेखेका थिए, ओलीको बोली या त असीम प्रेमको हो या अति हेपाइको, जुन भए पनि हानिकारक छन्। यस्तै शिक्षा मन्त्री सुमना श्रेष्ठप्रति गरेको टिप्पणीप्रति पनि आपत्ति जनाएका कार्कीले एमाले अध्यक्ष ओलीलाई लैङ्गिक दोषीको संज्ञा दिएका थिए। पुराना दलको बेथिति विरुद्ध लड्छौँ भन्ने सामर्थ्य राख्ने नयाँ दलहरू आफैमाथि बारम्बार आक्रमण हुँदा समेत त्यसको प्रतिकार गर्न नसक्नुलाई या त उनीहरू कमजोर भइसकेकाले आफूमाथि लागेका आरोपको खण्डन गर्न सकेका छैनन् या त उनीहरूमाथि लागेको आरोप सत्य हुन् भन्ने सन्देश दिएको जानकारहरूको बुझाइ छ। इलाम 2 को चुनावी परिणाम र सामाजिक सञ्जालमा रवि लामिछानेप्रति घट्दै गएको लोकप्रियताले पनि एमाले अध्यक्ष ओलीले स्वतन्त्र पार्टीलाई हेप्न थालेको कतिपयको अनुमान छ। दुवै दल एउटै सरकारमा सामेल भए पनि उनीहरू दुवैले मिसन 84 अभियान चलाएका छन्, जसले गर्दा आगामी निर्वाचनमा एक्लै बहुमत ल्याउने एमालेको मिसनमा स्वतन्त्र पार्टीले क्षति गर्न सक्ने बुझेरै एमाले अध्यक्ष ओलीले स्वतन्त्र पार्टी र यसका सभापति रवि लामिछानेलाई कमजोर बनाउँदै लगेको राजनीतिका जानकारहरूको बुझाइ छ।
नेपाली काङ्ग्रेसका सांसद सञ्जय गौतमले मुलुकलाई दुर्घटनाबाट जोगाउन संविधान संशोधन गर्नुपर्ने बताउनु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकको विशेष समयमा सांसद गौतमले सुशासनको प्रत्याभूति गर्दै जनतामा आशा बढाउन नसके मुलुक दुर्घटनातर्फ जाने भन्दै मुलुकलाई जोगाउन संविधान संशोधन गर्नुपर्ने बताउनु भएको हो। उहाँले दलगत आग्रह र पूर्वाग्रहलाई छाडेर संविधान संशोधनका लागि राष्ट्रिय सरकार निर्माण गर्दै संघीयता, निर्वाचन प्रणाली लगायतका विषयमा छलफल गरेर संशोधनको बाटोतर्फ अघि जानुपर्ने धारणा राख्नुभयो। देशमा पटक पटक गठबन्धन र सरकार परिवर्तन भए पनि जनतामा भने कुनै आशाको सञ्चार नभएको उहाँको भनाइ छ। सांसद गौतमले जनतामा आशा र भरोसा दिलाउनका लागि दलहरू गम्भीर बन्नुपर्ने जिकिर गर्नुभयो।
छोडेर संविधान संशोधनका लागि राष्ट्रिय सरकार निर्माण गरौँ। यही संविधान, यही संसदभित्रबाट राष्ट्रिय सरकार निर्माण गर्न हामी सक्छौँ। एउटा ब्रोडर डेमोक्रेटिक एलायन्सेसको कल्पना गरौँ सम्माननीय सभामुख महोदय, र यो संविधानलाई संशोधन गरौँ, यो मुलुकमा सुशासनको प्रत्याभूति दिउँ, जनतामा आशा र भरोसा पैदा गर्ने एउटा बाटो खोजौँ, अनि मात्र हामीले अगाडि बढ्न सक्छौँ। बरु हामी अर्ली इलेक्सनको कल्पना गर्न सक्छौँ सभामुख महोदय। यो मुलुकले स्थिर बाटो लिन सक्यो। राजनीतिक दलहरूले आग्रहपूर्वक जुवाको लडाइँभन्दा आग्रहपूर्वकभन्दा अलिक पर गरेर नेपाली जनताले मौका दिएका थिए। महागठबन्धन एमाले र माओवादीको हुँदाखेरि पनि दुई तिहाई बहुमतको सरकार थियो, एउटा मौका दिएका थिए। यो संविधानलाई एउटा समयानुकूल समयसापेक्ष ढङ्गले अगाडि बढाउने मौका दिएका थिए। होइन भने हामीले समयमै संविधान संशोधन गरेनौँ, राजनीतिक स्थिरता दिन सकेनौँ, सुशासनको प्रत्याभूति दिन सकेनौँ, भ्रष्टाचार नियन्त्रण गर्न सकेनौँ भने ठुलो दुर्घटनाबाट हामी कसैले पनि यो मुलुकलाई जोगाउन सभामुख सक्दैनौँ। सभामुख महोदय।
त्यस्तै राप्रपा सांसद विक्रम पाण्डेले आफूले गरेको गल्तीलाई स्वीकार गरेर राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताउनुभयो। उहाँले देशलाई समस्याबाट मुक्त गर्नका लागि सबै दलहरू गम्भीर हुनुपर्ने उल्लेख गर्नुभयो।
समयमा पाएका छैनन्, मोल समयमा पाएका छैनन् र पनि किसानहरूको लडाईँ जारी छ। ती किसानहरूको लागि कुनै त्यस्तो योजनाहरू परेको मैले देख्दिनँ। यो देशमा राष्ट्रिय सहमतिको साथ आफूले गरेका गल्तीहरूलाई स्वीकारेर हामी तुरुन्तै भन्दा तुरुन्तै राष्ट्रिय सरकार गठन गरेर अगाडि बढेन भने यो देशमा गणतन्त्र रूपी गाडीको तेल सकिसकेको अवस्था छ, गन्तव्यमा पुग्न नसक्ने अवस्था छ। यति हुँदाहुँदै पनि हामीले किन चेत्दैनौँ र किन नयाँ सोचका साथ हामी अगाडि बढ्दैनौँ? यसको लागि म सभामुख मार्फत सम्पूर्ण दलका ती महान नेताहरूलाई म यो निवेदन गर्न चाहन्छु, छिटोभन्दा छिटो यो देशलाई यो समस्याबाट मुक्त गर्नको लागि अगाडि बढ्नको लागि म अनुरोध गर्दछु।
उहाँले गणतन्त्र रूपी गाडीको तेल सकिसकेको भन्दै गन्तव्यमा पुर्याउन नयाँ सोचका साथ अघि बढ्नुपर्ने बताउनुभयो।
नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले भ्रष्टाचार विरोधी अभियानमा सुस्तता देखिएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा सांसद दाहालले 1.5 वर्षअघि सरकारले गरेको सुशासन र भ्रष्टाचार विरोधी अभियानले जनतामा आशा जगाए पनि अहिले सुस्तता देखिँदा पुनः जनतामा निराशा छाउन थालेको बताउनु भएको हो। मुलुकलाई सुशासन, समृद्धि र सामाजिक न्यायको लक्ष्यमा कुनै कमी आउन दिन नहुने उहाँको भनाइ छ। उहाँले कुनै विवादित विषय आउने बित्तिकै महिनौ संसद अवरुद्ध हुने देखिएको भन्दै अराजनीतिक र असंसदीय क्रियाकलापलाई नियन्त्रण गर्नुपर्ने धारणा राख्नुभयो।
शासन समृद्धि र सामाजिक न्यायका आधार तयार भएका छन्। भ्रष्टाचार विरोधी अभियानले एक समयमा साँच्चीकै जनतामा उत्साह र ऊर्जा पैदा गरेको थियो, एउटा जनतामा नयाँ आशा जगाएको थियो। साँच्चीकै देखिएका भ्रष्टाचार विरोधी अभियानले संस्थागत भ्रष्टाचारका फाइलहरू खुलेका थिए। ती संस्थागत भ्रष्टाचारका फाइलहरू जो खुलेका छन् त्यो किनारा लाग्नुपर्ने हुन्छ, जो खुल्न बाँकी छन् तिनलाई खोल्नुपर्ने हुन्छ। त्यसले के गर्छ त भन्दा जनतामा पैदा भएको उत्साह र ऊर्जालाई अझ बढी चाहिँ कायम राख्छ, तीव्रता दिन्छ। त्यस कारणले गर्दा पछिल्लो समय अलि सुस्तता जस्तो देखिएको भ्रष्टाचार विरोधी अभियान जो एकताका आम जनताको बहसको विषय बनेको थियो, आम एउटा सदनको बहसको विषय बनेको थियो, सबै राजनीतिक दल र चाहिँ बुद्धिजीवीहरूको बिचको बहसको विषय बनेको थियो, यसलाई फेरि नयाँ ढङ्गले हामीले तीव्रतामा लैजानै पर्छ। सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने सङ्कल्पमा कुनै कमी आउन दिनु हुँदैन भन्ने मलाई लाग्दछ।
उहाँले संविधानमा समस्या नरहे पनि संविधान कार्यान्वयनमा समस्या देखिएको भन्दै समाधानको उपाय खोजिनुपर्ने बताउनुभयो। अहिले संविधान संशोधनको विषय अनावश्यक रहेको उहाँको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल वर्तमान सत्ता गठबन्धनलाई जोगाउन मन्त्री परिषद पुनर्गठनको तयारीमा जुटेका छन्। समीकरणभित्र सहभागी रहेका दलहरूको असन्तुष्टिले सत्ता धर्मरमा पर्न सक्ने अवस्थालाई ध्यानमा राख्दै दाहालले सरकारलाई समर्थन जनाएको नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा सहभागी गराउने भएका छन्। पार्टीका अध्यक्ष रजिन्द्र श्रेष्ठलाई दाहालले सरकारमा सामेल गराउने भएका हुन्। माओवादी केन्द्रबाट मन्त्री बनेका 5 मन्त्री मध्ये एकजनालाई फिर्ता बोलाएर श्रेष्ठलाई मन्त्री बनाउने र सरकारप्रतिको विश्वसनीयता बढाउने दौडधुपमा दाहाल रहेको राजनैतिक वृत्तमा चर्चा छ। यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल वर्तमान सत्ता गठबन्धनलाई टिकाउन मन्त्री परिषद हेरफेरको तयारीमा जुटेका छन्। समीकरणभित्र दलहरूको असन्तुष्टि चुलिँदै जाँदा र यसले सत्ता धर्ममा पर्न सक्ने खतरालाई मध्यनजर गर्दै प्रधानमन्त्री दाहाल मन्त्रीपरिषद पुनर्गठन गर्ने सोचमा देखिएका हुन्। प्रधानमन्त्री दाहालले चौथो पटक विश्वासको मत लिँदा नागरिक उन्मुक्ति पार्टीले पनि सरकारलाई समर्थन जनाएको थियो, तर सरकारमा सहभागी भने भएको थिएन। अहिले समीकरणभित्र दलहरूबीच अविश्वास बढ्दै जान थालेपछि प्रतिनिधि सभामा 4 सिट रहेको उन्मुक्ति पार्टीलाई दाहालले सरकारमा सहभागी गराउने भएका हुन्। पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ आफै मन्त्रालयको जिम्मेवारी सम्हालेर सरकारमा जाने भएकी छन्। नागरिक उन्मुक्ति मात्र होइन, सरकारलाई समर्थन जनाएको सीके राउत नेतृत्वको जनमत पार्टीलाई समेत सरकारमा सहभागी गराउने बारे छलफल भएको माओवादी केन्द्रका नेताहरूको भनाइ छ।
स्वभावले नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी उहाँहरूलाई हामीले सरकारमा सहभागी गराउने विषयमा चाहिँ एउटा सहमति भएको छ। तर कसरी गराउने, कुन मन्त्रालय चाहिँ दिएर उहाँहरू चाहिँ सरकारमा उपस्थित हुने भन्ने विषय हामी निर्णय प्रक्रियामा पुगेका छैनौँ। तर पनि अब उहाँहरू सरकारमा चाहिँ सहभागी हुने विषयमा त फेरि टुङ्गिएको छ।
संविधान अनुसार प्रधानमन्त्रीले 25 सदस्यसम्मको मन्त्री परिषद विस्तार गर्न सकिने प्रावधान छ। अहिले प्रधानमन्त्री सहित 23 सदस्यीय मन्त्री परिषद रहेको छ। प्रधानमन्त्री दाहालले मन्त्रालय विभाजन गरेर श्रेष्ठको पार्टीलाई बेग्लै मन्त्रालय दिन्छन् वा माओवादी केन्द्रबाट मन्त्री बनेकालाई फिर्ता बोलाउँछन्, यो भने टुङ्गो लागेको छैन। यद्यपि राजनैतिक वृत्तमा भने माओवादी, रासोपा र एमालेबाट मन्त्री बनेका केहीलाई फिर्ता बोलाएर उन्मुक्ति र जनमतलाई मन्त्रालय भाग लगाउने तयारी अघि बढेको नेताहरूको भनाइ छ। साथै उन्मुक्ति पार्टीकी अध्यक्ष श्रेष्ठले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सम्हाल्ने तयारी गरेको समेत चर्चा छ। अहिले यो मन्त्रालय माओवादीका हितबहादुर तामाङले सम्हाल्दै आएका छन्। पार्टीहरू विभाजन भएको अवस्थामा सरकारप्रतिको दलहरूको विश्वास टिकाइराख्न दाहालले मन्त्री परिषद हेरफेरको दौडधुपमा लागेका हुन्। यद्यपि मन्त्रालयको भागवण्डाको विषयमा भने अझै टुङ्गो लागिसकेको छैन।
यो बारेमा स्वभावले उहाँहरू प्रवेश गर्ने भएपछि त कोही न कोही उहाँहरू पस्ने, कोही निस्किने त चाहिँ हुनै पर्यो। नेकपा एमालेको तर्फबाट, रासोपा र माओवादीकै तर्फबाट कसले मन्त्रालय छोड्ने भन्ने विषयमा हामी निर्णय प्रक्रियामा पुगिसकेका छैनौँ।
2079 पुस 10 मा प्रधानमन्त्रीमा नियुक्त भएपछि पुष्पकमल दाहालले सत्ता गठबन्धन फेरबदल भइरहँदा पटक पटक मन्त्री परिषद हेरफेर गरेका छन्। पछिल्लो पटक 31 वैशाखमा फेरि मन्त्री परिषद पुनर्गठन गर्दै दाहालले उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल सरकारबाट बाहिरिएपछि जसपाका प्रदीप यादवलाई स्वास्थ्य मन्त्री र हसिना खानलाई स्वास्थ्य राज्यमन्त्री बनाएका थिए। यतिबेला प्रधानमन्त्री दाहाललाई सबैलाई रिझाएर सरकार सञ्चालन गर्नुपर्ने जिम्मेवारी छ। तर मन्त्री परिषद विस्तार गर्दा मन्त्रालय व्यवस्थापन गर्ने विषय भने प्रधानमन्त्रीलाई चुनौतीको विषय बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
राजनीतिमा सबैभन्दा व्यस्त र अस्तव्यस्त व्यक्ति बनेका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल। सत्ता गठबन्धनभित्र हुने गरेको विभिन्न चलखेल र कार्यलाई उनलाई थप अस्तव्यस्त बनाएको छ। सत्ता गठबन्धनभित्रकै सत्ता साझेदारको कार्यशैलीको कारण उनलाई थप तनाव सिर्जना गरेको छ भने अहिले उनले दिनको भोक र रातको निन्द्रा समेत बिर्सनुपर्ने अवस्था आएको छ। एकराज बास्तोलाको रिपोर्ट।
2046 सालपछि बनेका सरकारलाई सधैँ तनाव हुने गरेको छ। बहुमत वा सत्ता साझेदार गरे पनि कुनै पनि व्यक्तिले सरकारले पूर्ण कार्यकाल सत्ता सम्हाल्न नपाएको इतिहास जगजाहेर नै छ। यस्तैमा अहिले सबैभन्दा बढी तनाव सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई रहेको छ। सत्ता सारथी दलले कहिले यता त कहिले उता गर्ने परिपाटीले उनलाई थप बेचैनी गरेको छ। कुकुरले बच्चा सारे जस्तै नेकपा एकीकृत समाजवादीका माधव नेपालको चरित्रको कारण उनलाई थप पीडा दिएको छ। कहिले वैकल्पिक गठबन्धन बनाउन हिँड्ने उनी कहिले काङ्ग्रेसको बैठकमा पसेपछि उनको बेचैनी थप बढेको छ। ढुलमुले शैलीका उनलाई मनाउन अहिले उनको ध्यान बढी केन्द्रित हुने गरेको छ। केन्द्रमा भन्दा पनि प्रदेशमा उनी एक हिसाबले शक्तिशाली भएकाले पनि उनलाई मनाइरहन दाहाललाई आवश्यक रहेको छ। गठबन्धनको सारथी बनेका उनी मध्य प्रदेशमा गठबन्धन विपरीत गठबन्धनलाई सहयोग गर्ने बताएपछि उनको चरित्र उदाङ्गो भएको छ। यद्यपि अन्तत उनी गठबन्धनले सहयोग गर्ने दललाई नै समर्थन गर्न बाध्य भएका छन्। छेपारो कथा जस्तै बनेका उनको बोली र शैलीले उनकै दललाई समेत अप्ठ्यारो परेको छ। केही समय अघि काङ्ग्रेसलाई भेट्न पुगेसँगै उनकै पार्टीका अर्का प्रभावशाली नेता झलनाथ खनाल प्रधानमन्त्री दाहाललाई भेट्न पुगेका छन्। खनालले दाहाल समर्थित दललाई नै समर्थन गर्ने बताइरहँदा उनी भने अवसरको खोजीमा यताउति दौडिरहेका छन् र यो क्रम अझै पनि जारी रहनेछ। यस्तै अर्को घटक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सहकारी प्रकरणमा मुछिएपछि प्रधानमन्त्री दाहाललाई थप बेचैनी बढाएको छ। रासोपा सभापति रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति नै बनिसकेको छ। यदि समितिले उनलाई दोषी ठहराएमा उनी र उनको पार्टी सरकारबाट बाहिरिने सम्भावना प्रबल बनेको छ, जसको कारण दाहालको निद हराम भएको छ। यद्यपि समितिले बाहिर ल्याएको सहकारीका नाम काङ्ग्रेसका नै नेताहरू सबैभन्दा बढी मुछिएपछि उनले सफाई बाहिर विश्लेषण भयो। यद्यपि समितिले बाहिर ल्याएको सहकारीका नाममा काङ्ग्रेसका नै नेताहरू सबैभन्दा बढी मुछिएपछि उनको सफाई बाहिर विश्लेषण भएको छ। यसअघि पनि काङ्ग्रेसले आफ्ना नेतालाई जोगाउन समितिको प्रतिवेदन सार्वजनिक नगरेको इतिहास नै छ। त्यस्तै नेकपा एमालेका कारण पनि दाहालको छटपटी बढाएको छ। सरकारले ल्याएको बजेटमा केपी ओलीको विश्लेषण र एमाले नै विरोध गरेका कारण उनीमाथि यो गर्मी थप चिच्चाहाट ल्याएको छ। एमाले सरकारले ल्याएको बजेटमा असन्तुष्टि व्यक्त गर्दै बजेट सरकारको नभई पार्टीको जस्तो भएको नेकपा एमाले अध्यक्ष केपी ओलीको टिप्पणीले पनि उनीमाथि धर्म सङ्कट थपिएको छ। दाहाललाई सहयोग गरिरहेका दलले नै गर्ने यस्ता टिप्पणी र गतिविधिले उनको हैरानी बढेको छ। त्यसैले पनि उनी हिजो आज राम्ररी सुत्न नसकेको विश्लेषण हुने गरेको छ। त्यसो त समिति बनेसँगै सरकारको आयुको बारेमा पनि टिप्पणी हुने गरेको छ। यसले पनि उनीमाथि बेचैनी बढेको आभास उनले पछिल्लो समय दिने अभिव्यक्तिले पनि प्रष्ट भएको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
लोकतान्त्रिक व्यवस्थामा जनताबाट धेरै मत प्राप्त गर्ने राजनीतिक दलले सरकारको नेतृत्व गर्नुपर्ने हो, तर नेपालमा भने त्यसको ठिक उल्टो भइरहेको छ। ठूला दलहरूले प्रमुख प्रतिपक्ष वा सत्ता सहयात्रीको भूमिका निर्वाह गर्दा साना दलहरूले सङ्घदेखि प्रदेश सरकारको नेतृत्व गरिरहेका छन्। अमृता कारको रिपोर्ट।
प्रतिनिधि सभामा 32 सदस्य सहित तेस्रो ठूलो दल बनेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारको नेतृत्व गरिरहेका छन्। संसदीय निर्वाचनपछि तेस्रो दलले सरकारको नेतृत्व गरिरहँदा पहिलो दल नेपाली काङ्ग्रेस र दोस्रो दल नेकपा एमाले पालैपालो सत्ता सारथी र प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गर्न बाध्य छन्।
तेस्रो, चौथो, पाँचौँ दलहरूको चाहिँ समर्थन लिनु पर्यो जसले बनाए पनि। अब ती सबै अरू साना दलको समर्थन नभइकन र एउटा महत्त्वपूर्ण दललाई प्रतिपक्षमा राख्दा बहुमत नपुग्ने भयो। बहुमत नपुगेपछि साना दलहरूको चाहिँ स्वार्थ चाहिँ हाबी हुने भयो। उनीहरूले प्रधानमन्त्री खोज्ने भए, मुख्यमन्त्री खोज्ने भए, त्यो बाहेकले पनि महत्त्वपूर्ण मन्त्रालय खोज्ने भए, सांसद सङ्ख्याको चाहिँ तुलनामा ज्यादा प्रतिशत मन्त्री खोज्ने भए। त्यो अवस्थाले गर्दा यो चाहिँ परिस्थिति निर्माण भएको हो। त्यसकारण मूलभूत रूपमा त अब खास गरेर चाहिँ दुईटा ठुला दलहरूले संविधान संशोधन नै गरेर प्रत्यक्ष निर्वाचन प्रणाली लागू गर्ने, समानुपातिक प्रणाली हटाउने तर समावेशिता जुन महिला, दलित आदि इत्यादिको आदिवासीको जुन प्रतिनिधित्वको सुनिश्चितता छ प्रत्यक्ष निर्वाचन मार्फतै गर्ने, यो
त्यसो त संसदको तेस्रो दलले सरकारको नेतृत्व गरेको मात्रै छैन, 21 सिटसहित चौथो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टीले रोजेको मन्त्रालय लिएको छ। स्वतन्त्र पार्टीले उपप्रधान तथा गृह मन्त्रालय सहित अन्य महत्त्वपूर्ण मन्त्रालय लिएको छ। सरकार गठन गर्न र जोगाउन साना दल सङ्घदेखि प्रदेशसम्म निर्णायक शक्ति बन्दा 6 सिट भएको जनमत पार्टी र 3 सिट भएको नागरिक उन्मुक्ति पार्टीलाई मन्त्रालय फुटाएर भागबण्डा पुर्याउने सरकारको तयारी छ।
नेकपा एमालेको लागि सरकार वा कुर्सी, सरकारका मन्त्रीहरू ठुलो कुरा होइन। हामीले त्यसलाई महत्त्व दिएका छैनौँ। कसैलाई मुख्यमन्त्री हुँदै नभई भएको छैन भन्यो भने ठिकै छ, तपाईँ मुख्यमन्त्री बन्नुहोस्, हामीले बाटो खोलिदिएका छौँ। अन्य राजनीतिक पार्टीका नेताहरूलाई पनि हामीलाई मन्त्री चाहियो भन्दा ठिक छ, लैजानुहोस् भनेका छौँ।
ठूला दलहरूसँग बार्गेनिङ गरेर अधिक लाभ लिने रोग सङ्घमा भन्दा प्रदेशमा बढी देखिएको छ। प्रदेशमा मुख्यमन्त्री र महत्त्वपूर्ण मन्त्रालय नपाए सङ्घीय सरकारलाई तलमाथि गरिदिने साना दलको चेतावनीले अधिकांश प्रदेशसभामा ठूला दलहरू सत्ता सहयात्री वा प्रमुख प्रतिपक्षी दलको भूमिकामा छन्। सुदूरपश्चिम प्रदेशमा 4 जना प्रदेशसभा सदस्य भएको पाँचौं दल एकीकृत समाजवादीका दीर्घनारायण सोडारी मुख्यमन्त्री छन्। यहाँ 18 सिट भएको काङ्ग्रेसले प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गर्दा दोस्रो माओवादी र तेस्रो दल एमाले सत्ता सारथीको भूमिकामा छन्। कर्णाली प्रदेशमा तेस्रो दलका नेता एमलाल कणेलले सरकारको नेतृत्व गरेका छन्। दोस्रो दल माओवादी केन्द्रले तेस्रो दललाई सत्ता सुम्पिँदा पहिलो दल नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ। लुम्बिनी प्रदेशमा 29 प्रदेशसभा सहित पहिलो दल बनेको नेकपा एमाले 9 प्रदेशसभा सदस्य भएको माओवादीका जोगबहादुर महरालाई मुख्यमन्त्रीमा समर्थन गरेको छ। 27 प्रदेशसभा सहित दोस्रो दल बनेको नेपाली काङ्ग्रेस यहाँ पनि प्रमुख प्रतिपक्षी दलको भूमिकामा छ। बागमती प्रदेशसभामा माओवादी केन्द्र तेस्रो दल हो, तर यहाँ 27 सदस्य सहित दोस्रो दल बनेको नेकपा एमाले तेस्रो दललाई मुख्यमन्त्रीमा समर्थन गर्दा 36 प्रदेशसभा सदस्य भएको काङ्ग्रेस प्रतिपक्षमा छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत गुमाएपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्रले चौथो दल जनमत पार्टीको नेतृत्वमा सरकार बनाउने पहल सुरु गरेका छन्।
दल त साना र ठुला भन्ने कुरा भएन, सबैका आफ्ना विचार, दृष्टिकोण, राजनीतिक लक्ष्य उद्देश्य छँदैछन्। तर कस्तो छ भने हाम्रो यो निर्वाचन प्रणालीका कारण राजनीतिक अस्थिरता ज्यादा भयो। त्यसैले सानाले गरे नि ठुलाले गरे नि एउटा स्थिरता भइदियो हुन्थ्यो। अहिले हाम्रो अलि नेपाली जनताले सिँगै ध्यान दिनुपर्ने कुरा र संवेदनशील कुरा के भयो भने राजनीतिक अस्थिरता चाहिँ सङ्घमा या प्रदेशमा चाहिँ ज्यादा भयो, यसलाई अन्त्य गर्नुपर्छ।
लोकतान्त्रिक व्यवस्थामा जनताबाट धेरै मत प्राप्त गर्ने राजनीतिक दलले सरकारको नेतृत्व गर्नुपर्ने हो, तर नेपालमा भने ठूला दल या त प्रमुख प्रतिपक्षी दलको भूमिकामा छन् या त सत्ता सहयात्रीको भूमिका निर्वाह गरिरहेका छन्। अहिले देखिएको अस्थिरता अन्त्य गर्न नेपाली काङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी निर्वाचनमा एकल बहुमत ल्याउने दाबीसहित मिसन 84 अभियान चलाएका छन्। तर यस अघिका निर्वाचन पछिल्लो पटक भएका दुईवटा उपनिर्वाचनले भने अर्को निर्वाचनमा पनि यस्तै जनमत आउने र राजनीतिक स्थिरता नहुने राजनीतिका जानकारहरू बताउँछन्।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि बजेट उत्पादनमुखी र वस्तुपरक रहेको अर्थमन्त्री पुनको दावी, बरालिएको बजेटलाई ट्र्याकमा ल्याउने काम भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद वाग्लेको भनाई। भारतको उत्तरपूर्वी राज्य असममा बाढीको प्रकोप, 18 जनाको मृत्यु, 6 लाख भन्दा बढी मानिसहरू प्रभावित, 6023 हेक्टर बाली क्षेत्र क्षतिग्रस्त। र खेल क्षेत्रलाई बन्धक नबनाउन संघहरूलाई मन्त्री श्रेष्ठको आग्रह, सुधार नभए अप्रिय निर्णय लिने चेतावनी, समस्या समाधानका लागि सदा तयार रहेको जिकिर। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री वर्षमान पुनले विद्युतीय सवारी साधनमा लगाइएको कर व्यावहारिक रहेको स्पष्ट पार्नु भएको छ। मंगलबार राष्ट्रिय सभामा बजेटमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै अर्थमन्त्री पुनले पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन र इन्धन आयातको भन्सारबाट चालु आर्थिक वर्षमा कम्तीमा 40 अर्ब रुपैयाँ राजस्व गुमेको भन्दै विद्युतीय सवारी साधनको आयातमा 10% कर वृद्धि गर्ने निर्णय व्यवहारिक रहेको बताउनु भएको हो। उहाँले विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गर्ने सरकारको नीति कायमै रहेको जानकारी दिनुभयो। जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न बजेटले उच्च प्राथमिकता दिएको भन्दै उहाँले कार्बन उत्सर्जन गर्ने वस्तुमा हरित कर सुरु गरिएको बताउनुभयो। उहाँले अधिकतम विकसित मुलुकबाट विकसित मुलुकतर्फ नेपाल अघि बढिरहेको अवस्थामा अनुदान घट्दै जानु र ऋण बढ्दै जानु स्वाभाविक रहेको धारणा राख्नुभयो।
चल्ने गाडीहरूको आयात वा त्यसपछि इन्धनको आयातमा उठ्ने भन्सार लगायतका शुल्कहरू छ, त्यसबाट चालु वर्षमा कम्ती 40 अर्बको राजस्व गुमिरहेको छ। 40 अर्ब। एकातिर हामी हाम्रो राजस्व गुम्दै गएको छ, अर्कोतिर फेरि हाम्रो प्रतिबद्धता अनुसार र त्यतै जानुपर्छ कि हामी कि हरित ऊर्जातिरै जानुपर्छ। जलवायु परिवर्तनका कुरा छन्, त्यसै गरी चाहिँ कार्बन उत्सर्जनका कुराहरू छन्, वातावरणका चाहिँ संरक्षणका कुरा छन्। त्यो सबै प्रतिबद्धता र जनस्वास्थ्यका लागि हामी यो चाहिँ उसलाई सवारी साधनहरू, विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्नै पर्छ। तर फेरि एकैसाथ यति धेरै पनि गर्न सक्दैनौँ कि जसले हामी सन्तुलित ढङ्गले अगाडि बढेका छ। यसपटक त्यही 10% मात्रै कर वृद्धि गरिएको छ, त्यसमा मिश्रित प्रतिक्रियाहरू छन्, तर यो चाहिँ लजिकल छ, तार्किक छ भन्ने हाम्रो दाबी छ।
बजेट अनुसार नै निजी क्षेत्रलाई प्रोत्साहन गर्ने गरी मौद्रिक नीति आउने उहाँले बताउनुभयो। त्यस्तै अर्थमन्त्री पुनले आगामी आर्थिक वर्षको बजेट उत्पादनमुखी र वस्तुपरक रहेको दावी गर्नुभयो। ललितपुरको गोदावरी नगरपालिकामा भएको अहिलेसम्मकै ठूलो भ्रष्टाचारको काण्ड बाहिरिएको छ। अघिल्लो पटक र अहिले निर्वाचित भएका नगर प्रमुख गजेन्द्र महर्जन, उपप्रमुख मुना अधिकारी सहितको मिलेमतोमा 1 अर्ब बढीको भ्रष्टाचार भएको भन्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारका अनुसार नगरपालिका प्रमुख, उपप्रमुख र प्रशासकीय अधिकृत सहित कर्मचारीहरूले व्यापारीको मिलेमतोमा तोकिएको भन्दा कम राजस्व उठाएका हुन्। अभिषेक सुनारको रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय तहमा हुने भ्रष्टाचारको भण्डाफोर गरेको छ। एकपटक निर्वाचित भएपछि 5 वर्षलाई स्थायी हुने स्थानीय सरकारले विकासभन्दा भ्रष्टाचार गर्न समय बिताउँछन् भन्ने कुरा अख्तियारको तथ्याङ्कले प्रष्ट पारेको हो। अख्तियारले ललितपुरको गोदावरी नगरपालिकाका मेयर, उपमेयर सहित अघिल्लो पटक जिम्मेवारी पाएका सबै प्रशासकीय अधिकृत विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेपछि स्थानीय सरकारमा कुन हदसम्म भ्रष्टाचार हुन्छ भन्ने कुरा बाहिर आएको हो। अख्तियारले करिब 2 वर्ष लगाएर अनुसन्धान गरेपछि ललितपुर जिल्लाको गोदावरी नगरपालिकामा भएको भ्रष्टाचारको खुलासा भएको हो। 2 वर्षको अनुसन्धानबाट भ्रष्टाचारको नालीबेली पत्ता लागेपछि अख्तियारले सोमबार मात्रै विशेष अदालतमा 1 अर्ब 4 करोड भन्दा बढी घोटाला भएको भन्दै 5वटा मुद्दा दायर गरेको छ, जसमा अघिल्लो पटक निर्वाचित भएका नगर प्रमुख गजेन्द्र महर्जन र उपप्रमुख मुना अधिकारी सहित 4 जना प्रमुख प्रशासकीय अधिकृत छन्। उक्त नगरपालिकामा 5 वर्षसम्म प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी सम्हालेका विश्वराज मरासेनी, कृष्ण प्रसाद जैसी, वीरेन्द्र देव भारती र प्रवीण कोइरालालाई प्रतिवादी बनाइएको छ। मुद्दा चलेपछि भ्रष्टाचार निवारण ऐनको दफा 33 बमोजिम यिनीहरू सबै निलम्बनमा परेका छन्। कानुनले तोके भन्दा कम दरमा राजस्व उठाउँदा राज्यलाई ठूलो नोक्सानी भएको पाइएको अख्तियारको दावी छ। अख्तियारका अनुसार आर्थिक वर्ष 2075-76मा प्रति घनफिट 9 रुपैयाँ भन्दा बढी राजस्व दर तोकेर उठाउनु पर्नेमा 2 रुपैयाँ 25 पैसा मात्र उठाइएको पाइएको छ। एक घनफिट बराबर 6 रुपैयाँ 75 पैसा राजस्व राज्य कोषमा जम्मा गर्नुपर्नेमा त्यसो नभएको अख्तियारको भनाइ छ।
कानुनले तोकेको दर रेटभन्दा अत्यन्तै न्यून दर रेटमा त्यो ठेक्का लगाएको कारणले गर्दाखेरि अब राजस्व छली भयो। यही विषयलाई अब राजस्व छलीलाई भ्रष्टाचार मानिन्छ। त्यसै विषयलाई लिएर विभिन्न पाँचवटा आर्थिक वर्षको पाँचवटा छुट्टा छुट्टै आरोपपत्र तत्कालीन पदाधिकारीहरू र त्यो आय ठेक्का लिने व्यवसायिक कम्पनीहरू र तिनका सञ्चालक विरुद्ध आरोपपत्र दायर गरिएको।
क्रसर उद्योगको मिलेमत्तोमा राजस्व घोटाला भएको अख्तियारको दावी छ। उक्त क्षेत्रमा क्रसर सञ्चालन गर्ने 7वटा क्रसर उद्योगहरू र त्यसका सञ्चालकहरू विरुद्ध पनि मुद्दा दायर गरेको हो। नेपाल सरकारले प्राप्त गर्ने मूल्य अभिवृद्धि कर, बागमती प्रदेश सरकारले प्राप्त गर्ने 40% कर र गोदावरी नगरपालिकाको 60% राजस्व गुमेको अभियोग पत्रमा उल्लेख छ। तर नगरपालिकाले 25% मात्र राजस्व तोकेर त्यसमा पनि 10% छुट दिएर व्यवसायीकै पक्षमा निर्णय गरेको र यो कार्य भ्रष्टाचार निवारण ऐन विपरीतको कार्य भएको अख्तियारको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
संघ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरू सत्ता र शक्तिको आडमा भ्रष्टाचार गर्नतर्फ उन्मुख छन्।
जनताका गुनासो सम्बोधन तथा लक्ष्य क्षेत्र र देशकै विकास गर्ने उद्देश्यले सत्तामा पुग्ने उनीहरूले गरेका भ्रष्टाचारका विभिन्न प्रकरणहरू सार्वजनिक भइरहन्छन्। जनताले दिएको मतको व्यवस्था गरी उनीहरू भ्रष्टाचारमा लिप्त भएका हुन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, जनताको सेवा गर्न चुनिएका जनप्रतिनिधि नै भ्रष्टाचारमा मुछिनुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
यो देशका लागि दुर्भाग्य हो, यी अपराधी हुन्।
सबै कुरा चाहिँ धन र सम्पत्ति कमाउन मात्रै चाहिँ लिप्त भयो सबै निकाय नेपालको। माथिल्लो सत्तादेखि लिएर तल्लो सत्तासम्म गाउँ गाउँमा सिंहदरबार भन्ने कन्सेप्ट चाहिँ जनताको सेवा र सुविधाको लागि थियो। तर अहिले के भइदियो भनेदेखि भ्रष्टाचारको विकेन्द्रीकरण जस्तोको रूपमा गयो। त्यसले गर्दाखेरि यो स्थिति सिर्जना भयो।
भ्रष्टाचार सबै मुसिरहेछ। अब टेलिकास्टबाट भइरहेछ, समाचार पत्रबाट भइरहेछ। अब कसलाई कसलाई मात्रै भन्नु, अब कारवाही गरेर चाहिँ सब अफसोस गर्नु पऱ्यो। त्यत्रो त्यत्रो बेरुज आइरहेछ, बेरुज आएको भन्छन्, तर खै अहिलेसम्म कसैको चाहिँ बेरुजबाट असुल भइरहेको छैन। के भन्नु खै, सरकारबाट गर्नुपर्ने चिज त्यही हो। सरकारमा बस्ने सिटमा बस्नेहरूले चाहिँ केही कारवाही गरेन भने हामी जस्तो जनताले के गर्न सक्ने?
त्यत्रा मान्छे विदेश पठाएर मान्छे बेचिरहेछन्, रेमिटेन्स खानलाई मान्छे बेचिरहेछन्। अब बजेट बनायो तपाईँको 18 खर्बको, अब राजस्व उठ्ने रहेछ 8 खर्ब, 12 खर्ब रुपियाँ ऋण, 12 खर्ब सालको ऋण। अब तपाईँको र मेरो हालत के हुन्छ?
अहिले जुन तरिकाले पत्र पत्रिकाहरूले उजागर गरिरहेछ, यो पत्र पत्रिकाहरूलाई म धन्यवाद दिन चाहन्छु। यसरी उजागर गर्दै जनप्रतिनिधिहरूलाई चाहिँ नाङ्गै बनाउनु पर्यो, यिनीहरूलाई तलदेखि माथिसम्मको रियालिटी के हो त्यो कुरो चाहिँ सबै जनताका माझ पुर्याउनको लागि चाहिँ पत्रकार महोदयहरूले चाहिँ यसमा अझ राम्रो भूमिका खेलेर यिनीहरूलाई जनताको अगाडि गर्छु भनेर केही भूमिका निभाउँछु भनेर भोट जितेर लिएर जसरी गरेर पनि यहाँ आइपुगेका छन्, उनीहरूलाई सबक गराउनको लागि पनि जनता पनि जाग्नु पर्यो।
वीरगञ्जको नारायणी अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्ट मेसु परिवर्तन भएसँगै 47 जना कर्मचारीलाई हटाइएको छ। अस्पतालका निमित्त मेसु डाक्टर एनामुल हकको अध्यक्षतामा बसेको बैठकले अस्पतालमा लामो समयदेखि दैनिक ज्यालादारीमा कार्यरत 10 जना डाक्टरहरूलाई पनि हटाउने निर्णय गरेको अस्पतालका सूचना अधिकारी सुनिल रैनियारले जानकारी दिनुभयो। उहाँले अस्पतालबाट हटाइएकामा 8औं तहका मेडिकल अधिकृत चिकित्सक 10 जना, 7औं तहका मेडिकल अधिकृत 1 जना, स्टाफ नर्स 12 जना, हेल्थ असिस्टेन्ट 3 जना, रेडियोग्राफर 5 जना, अहेब 4 जना, कार्यालय सहयोगी 7 जना लगायतको रहेको बताइएको छ। अस्पताल प्रशासनले सोमबार जारी गरेको सूचनामा अस्पतालमा दरबन्दी बेगर नियुक्त भई दैनिक ज्यालादारीमा कामकाज गरिरहेका 47 जना स्वास्थ्यकर्मी र कर्मचारीको यही जेठ 22 गतेदेखि सेवा अवधि समाप्त भएको निर्णय गरिएको उल्लेख गरेको छ। अस्पतालका निमित्त मेसु डाक्टर हकले दरबन्दी बेगर दैनिक ज्यालादारीमा कार्यरतहरूका कारण अस्पताललाई आर्थिक भार थपिएकाले उनीहरूलाई सेवाबाट हटाइएको बताउनु भएको छ। ट्राफिक प्रहरीको नेतृत्व परिवर्तनसँगै ल्याइने अनेकौं योजना प्रभावकारी कार्यान्वयन नहुँदा ती योजना केवल चर्चा बटुल्ने मेसोमा मात्र सीमित भएका छन्। कुनै समय हर्ष निषेध, पेक एन्ड ड्रप, प्रहरी मेरो साथी, पैदल यात्रुलाई आकाशे पुल तथा जेब्रा क्रसिङबाट हिँडाउने लेन अनुशासन जस्ता अभियान ल्याएको ट्राफिक प्रहरीले कार्यान्वयनतर्फ निरन्तरता दिन नसक्दा यस्ता अभियान अभियानमै सीमित हुन पुगेका छन्। यसका लागि जारी अभियानका प्रभावकारिता मूल्याङ्कन गर्दै कार्यान्वयनमा ध्यान दिनुका साथै सर्वसाधारण समेत सजग हुन सके ट्राफिकका योजनाले सार्थकता पाउने जानकारहरूको सुझाव रहेको छ। यमुना सापकोटाको एक रिपोर्ट।
केही समय अघि ट्राफिक प्रहरीले दुई पाङ्ग्रे सवारी साधनको पछाडि बस्ने यात्रुले पनि हेलमेटको प्रयोग गर्नुपर्ने नियम लागू गर्यो। मोटरसाइकल तथा स्कुटीको पछाडि बस्नेले पनि अनिवार्य हेलमेट लगाउनै पर्ने भनियो। तर नियम यताकता बाहेक लागू नै भएन। यसपटक मात्र नभई विगतमा पनि यो नियम लागू गरिएको थियो, तर त्यसबेला पनि फेल खाएको यस नियम पुनः परिचालन गर्ने भनिएको थियो, तर यसपटक पनि प्रभावकारी हुन सकेन। यो त एउटा उदाहरण मात्र हो। नेपालमा ट्राफिक प्रहरीले ल्याएका प्राय योजनाहरू यसै सेलाउने गरेका छन्। ट्राफिक प्रहरीले निकै तामझामका साथ नयाँ नियम ल्याउँछ, नयाँ अभियान सुचारू गर्छ, कार्यान्वयनका लागि पहल पनि गर्छ, तर पूर्वाधार निर्माण तथा सर्वसाधारणले नै अभियानलाई समर्थन नगर्दा प्रहरीका अनेकौं अभियान अभियानमै सीमित हुन पुग्छन्। ट्राफिक प्रहरीले ल्याएका केही अभियान तथा नियम। ट्राफिक प्रहरीले सुरु गरेको अभियान मध्ये चर्चित अभियान हो राजधानीमा हर्न निषेध। उक्त अभियान अनुसार उपत्यकाभित्र कुनै पनि सवारी साधनले हर्न बजाउन पाउँदैनन्। अति संवेदनशील स्थितिमा सामान्य हर्न बजाउन छुट भए पनि हर्न निषेध नै गर्ने नियम छ। ध्वनि प्रदूषण नियन्त्रणका लागि ल्याइएको उक्त नियम राम्रो थियो, तर कार्यान्वयन पक्ष फितलो हुनुका साथै सवारी चालकहरू पनि संवेदनशील नहुँदा हर्न निषेध अभियान पूर्ण प्रभावकारी हुन सकेन। ट्राफिक प्रहरीले सवारी साधनबाट निस्किने धुवाको प्रदूषण जाँच गर्ने अभियान सुरु गर्यो। केही मन्त्रीहरूले वातावरण दिवसको अवसर पारेर सडकमै उत्रिएर प्रदूषण जाँच्न सम्म भ्याए, तर त्यसपछि सवारी साधनबाट निस्किने धुवाको प्रदूषण परीक्षण हुन सकेन। यस्तै जथाभावी बाटो काट्ने पैदल यात्रीलाई पनि 200 रुपियाँ जरिवाना गर्ने र जरिवाना तिर्न नसके केही समय प्रहरीको नियन्त्रणमा राखी सचेतना शिक्षा दिएपछि मुक्त गर्ने अर्को नियम लागू भयो। तर सो नियमको जनस्तरबाट विरोध भएपछि गृह मन्त्रालयको आदेशमा जरिवाना लिन छोडियो। त्यससँगै पुनः जथाभावी बाटो काट्ने क्रम बढ्यो। यता आकाशे पुल तथा जेब्रा क्रसिङ पनि अधिकांश सडकमा नहुँदा यसले जन अभियानमा सकस सिर्जना गर्यो। उपत्यकाको सबैभन्दा बढी यात्रुको चाप हुने आरएनएसी, रत्नपार्क, भ्रिकुटी मण्डप, सामाखुसी, बानेश्वर, कोटेश्वर, कुपन्डोल, जडीबुटी र चाबेल जस्ता क्षेत्रमा यात्रुले सार्वजनिक यातायात चढ्न लाइन लाग्नुपर्ने नियम नै लागू गरियो, तर एक महिना बित्न नपाउँदै त्यसको चर्चा सेलाउँदै गयो। यसैगरी लेन मिच्ने, गलत दिशाबाट ओभरटेक गर्ने, यात्रु चढाउन र ओह्राल्न तोकिएको समयभन्दा बढी समय रोक्ने, मापसे गरेर सवारी चलाउने चालकको लाइसेन्समा पुवाल पार्ने नियम ल्याइएको थियो। तर हाल मापसे गरेर सवारी चलाउने चालकको लाइसेन्समा पुवाल पार्ने नियम बाहेक अन्य नियम प्रभावकारी हुन सकेको छैन। यसबाहेक पनि ट्राफिक प्रहरीद्वारा विभिन्न अभियानहरू सुरु भए। हालैमा पनि सभ्य सडक संस्कारका माध्यमबाट सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयद्वारा ट्राफिक सचेतना विशेष अभियान 2081 सुरु गरिएको छ। तर विगतको घटनाक्रमलाई निहाल्ने हो भने आफूले ल्याएको अभियान तथा नियमको दिगो र प्रभावकारी कार्यान्वयनतर्फ ट्राफिक प्रहरी चुकेको छ। तसर्थ यसका लागि ट्राफिक प्रहरी मात्र नभई सर्वसाधारणले पनि ट्राफिकका हरेक नियम तथा अभियानलाई अवलम्बन गर्नुका साथै सम्बन्धित निकायले पनि पूर्वाधार निर्माणमा ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि यमुना सापकोटा, काठमाडौँ।
नेसनल बाथरोग सेन्टरले आफ्नो 11औं वार्षिक उत्सव मनाएको छ। मङ्गलबार एक कार्यक्रम गर्दै बाथरोग सेन्टरले वार्षिक उत्सव मनाएको हो। कार्यक्रममा बाथरोग सेन्टरका प्रबन्ध निर्देशक रोशन कक्षपतिले बाथरोग छिट्टै पत्ता नलाग्ने, राम्रो अस्पताल नपाउने, विशेषज्ञ चिकित्सकको अभाव हुने लगायतका समस्या अझै पनि रहेको बताउनुभयो। विशेषज्ञ चिकित्सकको अभावका बीच पनि आफूहरू गाउँ गाउँमा पुग्ने उद्देश्य केही हदसम्म सफल भएको उहाँको भनाइ छ।
सर्भिस दिइरहेको छौँ हैन। अहिले हामीले एक दुई ठाउँबाट सुरु गरेको छौँ। जस्तै हामीले गुल्मीमा हाम्रो एउटा उदाहरण हो, जहाँ चाहिँ हामीले दुर्गमका अब त्यो गुल्मीको दुर्गमको बिरामीहरू काठमाडौँ आउन नपर्ने अवस्था छ हैन। जसरी हामीले बाथरोगको लागि विदेशी नपर्ने अवस्था हामीले विगत 11 वर्षमा निर्माण गऱ्यौँ भने अबको दिनहरूमा चाहिँ अब विदेश मात्र होइन कि गाउँ गाउँमा पनि पुर्याउने।
कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले बाथरोग सेन्टरसँग समन्वय गरेर अघि बढ्न सरकार तयार रहेको बताउनुभयो। नीतिगत निर्णय तथा तालिम लगायतका लागि सरकारले भरपूर सहयोग गर्ने उहाँको भनाइ छ।
को पाटोमा दुवैतिरबाट के सहयोग गर्ने हो हामी जाउँ। नीतिगत निर्णयहरू गर्नु पर्यो भने के नीतिगत निर्णय गर्ने हो हामी छलफल गरेर एउटा आधार ल्याउने हामी तयार छौँ। मैले ट्रेनिङको पाटोहरूमा, एचआर डेभलपमेन्टको पाटोमा नि कुरा गरेँ। एचआर थप्न नसके पनि भएको एचआरको टास्क सिफ्टिङ गर्न, टास्क थप्दिन र थपे बाबत केही रिनोमिनेसन दिन राज्य तयार छ।
देशैभर सेवा दिने उद्देश्यले स्थापित बाथरोग सेन्टरले अहिलेसम्म 8वटा शाखाहरू स्थापना गरिसकेको छ। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि भारतको उत्तर पूर्वी राज्य आसाममा बाढीको प्रकोप, 18 जनाको मृत्यु, 6 लाखभन्दा बढी मानिस प्रभावित, 6023 हेक्टर बाली क्षेत्र क्षतिग्रस्त।
र खेल क्षेत्रलाई बन्धक नबनाउन सङ्घहरूलाई मन्त्री श्रेष्ठको आग्रह, सुधार नभए अप्रिय निर्णय लिने चेतावनी, समस्या समाधानका लागि सदा तयार रहेको जिकिर। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। भारतको उत्तरपूर्वी राज्य आसाममा आएको बाढीका कारण 18 जनाको मृत्यु भएको छ भने 6 लाखभन्दा बढी मानिसहरू प्रभावित भएका छन्। बाढीले भारतका 10 जिल्लाहरू होजाई, करिमगञ्ज, गौरीगाउँ, नगाव, दिमा हासाओ, कछार लगायतका क्षेत्र प्रभावित परेको जनाइएको छ। आसामका 10 जिल्लाहरूमा 6,25,318 जना मानिसहरू बाढीबाट प्रभावित भएको एक स्थानीय अधिकारीले जनाएका छन्। विगत 24 घण्टामा 4 जनाको ज्यान गएसँगै बाढीबाट मृत्यु हुनेको संख्या 18 पुगेको हो। यसैगरी कछार जिल्लामा 4 जना बेपत्ता भएको जनाइएको छ। स्थानीय अधिकारीहरूका अनुसार हालसम्म 577 गाउँहरू डुबानमा परेका छन् भने प्रभावित जिल्लाहरूमा करिब 6023 हेक्टर बाली क्षेत्र क्षतिग्रस्त भएको छ।
समाचारमा पालो भएको छ खेल समाचारको। नेपाली खेलकुद क्षेत्र अस्तव्यस्त अवस्थामा छ। यसको मुख्य कारण राष्ट्रिय राजनीति र सरकारी उदासीनता हो। त्यसैगरी खेल क्षेत्रका निकट सरकारवालाको पनि त्यत्तिकै दोष छ। विभिन्न खेल सङ्घहरूका कारण नेपाली खेलकुद क्षेत्र बन्धक बन्दै आएको युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको दावी छ। कुनै पनि समस्या उप छलफल गरी समाधान खोज्न आफू सदा तत्पर रहेको भन्दै कुनै काम नगर्ने तर खेल क्षेत्रलाई बन्धक मात्रै बनाउने प्रवृत्ति नरोकिए अप्रिय निर्णय लिने चेतावनी समेत दिएका छन्। एक रिपोर्ट।
मंगलबार काठमाडौँमा राष्ट्रिय खेलकुद परिषद तथा राष्ट्रिय खेल सङ्घद्वारा सञ्चालन गरिने आर्थिक वर्षको कार्यक्रम तालिका सार्वजनिक गर्दै युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले कुनै काम नगर्ने तर सङ्घको नाममा खेलकुद क्षेत्रलाई बन्धक बनाउनेलाई कारवाही गर्ने चेतावनी समेत दिए। उनले खेलकुदका कार्यक्रम आयोजना नगर्ने सङ्घको कुनै औचित्य नरहेको भन्दै आफूले यस विषयमा अप्रिय निर्णय लिनुपर्ने अवस्था आउन सक्ने चेतावनी दिए। सङ्घमा कुनै समस्या देखिए त्यसलाई समाधान गर्न आफू तयार रहेको उनको भनाइ छ। यसपटक खेलकुद क्षेत्रको बजेट बढेर आएको र सरकारले पनि 80वटा खेलको आयोजना गर्ने महत्वाकांक्षी संकल्प लिएको उनले जानकारी दिए। मन्त्री श्रेष्ठले खेलको क्यालेन्डर सार्वजनिक भएसँगै आफ्नो पहिलो निर्णय कार्यान्वयनमा आएको भन्दै खुसी व्यक्त गरे।
योपालि फेरि खेलकुदको लागि साँच्ची नै उत्साहजनक पनि छ, अलिकति बजेट पनि बढेर आएछ र सरकारले पनि 80वटा महत्त्वाकांक्षी प्रतियोगिता गर्छु भनेर एउटा सङ्कल्प लिएको छ। त्यो सङ्कल्पलाई सार्थक बनाउनको लागि आजको दिन यो क्यालेन्डरले राम्रो भूमिका पनि खेल्नेछ। सो त्यसले गर्दा कहिलेकाहीँ कुराहरू मिल्दै पनि आउँदो रहेछ र मैले यही महसुस गरेँ। अब वेबसाइटको कुरा त्यो क्यालेन्डरमा मलाई के थाहा छ भन्दा धेरै साथीहरूको प्रतिक्रियाहरू आउँछ होला त्यसमा, तर म त्यसलाई विनम्रतापूर्वक खेलकुद परिषदकै तर्फबाट, मेहनत गर्नुभएको साथीहरूकै तर्फबाट र मन्त्रालयकै तर्फबाट के निवेदन गर्छु भन्दा यो सुरुवात हो, यो सुधार्दै लाने हामी सबैको दायित्व हो। भन्दा यो सङ्घहरूको पनि 27 हुँदै 41 आयो अरे, जुन सङ्घहरूले आफ्नो कार्यक्रम दिँदैन त्यो प्रति चाहिँ हाम्रो गम्भीर ध्यान आकर्षण छ है। त्यो सङ्घ नगर्ने हो भएदेखि म अहिले नै यहीँबाट पनि सतर्क के बनाउँछु भन्दा तपाईँका अरू हामीले अप्रिय निर्णयहरू लिन पर्ने पनि हुन्छ। किन भन्दा ऐनले भनेको कुरा र त्यो सङ्घ मात्र ओगटेर कार्यक्रमै नगर्ने सङ्घ त चाहिएन नि त अब नेपाललाई।
त्यस्तै राखेप सदस्य सचिव टङ्कलाल घिसिङले सरकारको अग्रसरताका कारण पारदर्शी ढङ्गले खेलकुदको क्यालेन्डर बनाउन सफल भएको भन्दै यसलाई कार्यान्वयनमा लगिने बताए। उनले खेलकुद सङ्घलाई क्रियाशील बनाउनका लागि राखेपले आवश्यक सहजीकरण गर्ने बताए।
र त्यो परिपत्र प्राप्त हुनासाथ त्यसको केही दिनमै हामीले एउटा छलफल गरेर होमवर्क गरेर राष्ट्रिय सङ्घहरूलाई पत्रचार गरेका थियौँ। यो सबै सम्भव माननीय मन्त्रीको निर्णयको कारणले सम्भव भएको हो। हामी काम गरिराखेका थियौँ, हाम्रा क्यालेन्डरहरू बनाइराखेका हुन्थ्यौँ, तर हाम्रा क्यालेन्डरहरू कतिको पारदर्शी थियो, कतिको भिजिबल थियो, कतिको जवाफदेही बन्ने गरेर हामीले कार्यक्रमहरू सार्वजनिक गर्ने गर्थ्यौँ भनेर भन्दाखेरि ती कुराहरूमा हाम्रा अपुगहरू थिए।
सबैलाई लेख्नुपर्ने पनि थिएन, तर कतिपय निर्वाचन नभएकोहरूले लेख्नुपर्ने भएको पनि भएर पनि हुनसक्छ। 6वटाले केही प्रतिबद्धताहरू पालना व्यक्त गरेको छ र मलाई विश्वास छ उहाँहरूले पनि, किनभने महत्त्वपूर्ण खेलहरू छ क्या।
राखेपले सार्वजनिक गरेको कार्यक्रम अनुसार आगामी आर्थिक वर्षमा 11वटा कार्यक्रम गर्नेछ भने 35वटा राष्ट्रिय खेल सङ्घहरू मार्फत 68वटा अन्तर्राष्ट्रिय कार्यक्रमहरू आयोजना हुनेछन्। त्यस्तै 41वटा राष्ट्रिय खेलकुद सङ्घहरू मार्फत 122वटा राष्ट्रिय कार्यक्रमहरू आयोजना हुने राखेपले जनाएको छ।
समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
काठमाडौंका मेयर बालेनले संयमता गुमाएको एमाले नेता भट्टराईको आरोप, अध्यक्ष र पार्टीमाथिका सबै आरोपहरूमाथि छानबिन गर्न तयार रहेको भनाई।
मुलुकलाई दुर्घटनाबाट जोगाउन संविधान संशोधन गर्नुपर्ने प्रतिपक्षी सांसदहरूको जोड, संविधान संशोधनको विषय अनावश्यक रहेको सत्ता पक्षको जिकिर।
बजेट उत्पादनमूखी र वस्तुपरक रहेको अर्थमन्त्री पुनको दावी, बरालिएको बजेटलाई ट्र्याकमा ल्याउने काम भएको रास्वपा सांसद वाग्लेको भनाई।
भारतको उत्तर पूर्वी राज्य असममा बाढीको प्रकोप, 18 जनाको मृत्यु, 6 लाख भन्दा बढी मानिस प्रभावित, 6023 हेक्टर बाली क्षेत्र क्षतिग्रस्त।
र खेल क्षेत्रलाई बन्धक नबनाउन संघहरूलाई मन्त्री श्रेष्ठको आग्रह, सुधार नभए अप्रिय निर्णय लिने चेतावनी, समस्या समाधानका लागि सदा तयार रहेको जिकिर।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।